दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छौँ आजको यस नयाँ विशेष भिडियोमा। दर्शकबिन, आजको यस भिडियोमा हामी कुरा गर्न गइरहेका छौँ भुन्टी सिरियलमा भुन्टीलाई सुख दिने साथै भुन्टीलाई आफ्नो घरमा राखेर काम दिने भुन्टीको मेडम अर्थात् मालिक्नीको अभिनय गरेकी कलाकी धनी सुनिरा देवकोटाको जीवन सङ्घर्षको बारेमा भिडियो लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुका साथै भुन्टी सिरियलमा भुन्टीको मेडम अर्थात् मालिक्नीको अभिनय मन पराउने सम्पूर्ण नेपालीले यस भिडियोको मुनि रहेको रातो सब्सक्राइब बटनलाई अहिले नै थिचेर हामीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। दर्शकबिन, अब कुरा गरौँ सुनिरा देवकोटाको बायोग्राफी अर्थात् जीवन सङ्घर्षको बारेमा। सुनिरा देवकोटा उहाँको बायोग्राफी सम्बन्धी कुरा गर्दा उहाँको रियल नाम सुनिरा देवकोटा हो भने उहाँको निकनेम अर्थात् पपुलर नाम भने भुन्टीको मेडम रहेको छ। सुनिरा देवकोटाको जन्मभूमिको कुरा गर्दा उहाँको जन्म सर्लाही जिल्लाको हरिपुर भन्ने ठाउँमा भएको हो भने हाल उहाँ काठमाडौँ बस्दै आइराख्नु भएको छ। उहाँ राष्ट्रियताको हिसाबले नेपाली हुनुहुन्छ भने धर्म सम्बन्धी कुरा गर्दा उहाँ क्रिस्चियन हुनुहुन्छ। सुनिरा देवकोटाको पढाइ सम्बन्धी कुरा गर्दा उहाँले त्रिभुवन विश्वविद्यालयबाट ब्याचलर डिग्री पुरा गर्नुभएको छ भने उहाँ एक राइटरका साथै समाजसेवीका रूपमा पनि चिनिनुहुन्छ। सुनिरा देवकोटाले न्यू लाइट नेपाल संस्था मार्फत धेरैलाई सहयोग पनि गर्दै आइराख्नु भएको छ। अब कुरा गरौँ सुनिरा देवकोटाको वैवाहिक जीवनको बारेमा। सुनिरा देवकोटा वैवाहिक जीवनमा बाँधिसक्नु भएको छ भने उहाँको श्रीमानको नाम भुवन देवकोटा रहेको छ। साथै सुनिरा देवकोटाको श्रीमान मिडियाकर्मीका साथै राइटर र सम्पादक पनि हुनुहुन्छ। अब कुरा गरौँ सुनिरा देवकोटाको परिवारको बारेमा। सुनिरा देवकोटा उहाँको परिवारको कुरा गर्दा उहाँको परिवारमा एकजना दाई, भाइ र आमा बुवाका साथै सुनिरा देवकोटाको दुईजना छोरी, एकजना छोराका साथै श्रीमान भुवन देवकोटा पनि हुनुहुन्छ। अब कुरा गरौँ सुनिरा देवकोटाको जीवन सङ्घर्षको बारेमा। सुनिरा देवकोटा एक सानो परिवारमा दुःखसँग हुर्किनु भए तापनि आमा बुवाको मायाले गर्दा सुखको महसुस गर्नुभएको थियो। सुनिरा देवकोटाको बाल्यकाल सर्लाहीको हरिपुर भन्ने ठाउँमा नै बित्यो। सानो उमेरमा आफ्नो बुबा आमाले धेरै माया गर्नुहुन्थ्यो भने सानो उमेरमा साथीहरूसँग मिल्दा खेल्दा बुबा रिसाउनुहुन्थ्यो। समय बित्दै गयो। सुनिराको बिहे 2063 साल मङ्सिर 20 गते भुवन देवकोटासँग भएको थियो। बिहेपछि सुनिरालाई खुट्टामा समस्या परेपछि 6 महिना बिस्तारामै बसेको बेलामा सुनिराले आफूले जीवनमा भोगेका कुराहरू कष्टमा सान्त्वना भन्ने किताबमा लेखेकी थिइन्। यतिबेला भने सुनिराको अवस्था सामान्य नै रहेको छ। उनले यतिबेला भुन्टी सिरियलमा अभिनय गर्ने मात्रै नभएर मुसर बस्तीमा दुःख पाएका मानिसहरूलाई सहयोग गर्ने जस्ता सामाजिक कामहरू पनि गर्दै आएकी छन् भने यस काममा परमेश्वरले साथ दिने एक इन्टरभ्यूमा सुनिराले बताएकी छन्। दर्शक पनि यही थियो भुन्टी सिरियलमा अभिनय गर्ने भुन्टीको मेडम अर्थात् मालिक्नीको अभिनय गरेकी सुनिरा देवकोटाको छोटो जीवन कहानी। दर्शकबिन, सुनिरा देवकोटा भुन्टी सिरियलमा जस्तै रियल लाइफमा पनि समाजसेवीका रूपमा चिनिनु भएको छ। दर्शकबिन, तपाईँलाई भुन्टी सिरियलमा अभिनय गर्ने भुन्टीको मेडम अर्थात् सुनिरा देवकोटाको जीवन कहानी कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला र साथै यो भिडियोलाई लाइक गरी बढीभन्दा बढी सेयर गरी हरेक नेपालीको हात हातमा पुर्याउनुहोला। नमस्कार।